नेपालका लागि 8 अर्ब छुट्यायो, सहयोगको हेडलाइनभित्र लुकेको रणनीतिक सत्य। नमस्कार दर्शकवृन्द, पछिल्ला केही दिनदेखि नेपाली सञ्चार माध्यममा एउटै खालको हेडलाइन दोहोरिरहेको छ। भारतको बजेटमा नेपालका लागि 8 अर्ब छुट्याइयो, भारतले नेपाललाई ठुलो सहयोग गर्यो, छिमेकी पहिलो नीति अन्तर्गत भारतको उदारता। हेडलाइन पढ्दा भारत नेपालप्रति निकै उदार छ, नेपालले ठुलो उपलब्धि हासिल गरेको छ र दुई देश बीचको सम्बन्ध सुनौलो बाटोतर्फ अघि बढ्दैछ। तर आजको भिडियोमा हामी एउटा असजिलो प्रश्न उठाउँदैछौँ। के यो 8 अर्ब साँच्चै नेपालका लागि हो कि नेपालको नाममा भारतले आफ्नै स्वार्थ पुरा गरिरहेको छ? र किन नेपालका मिडियाले हेडलाइनमा सहयोग मात्र देखे, नियन्त्रण देखेनन्? आज हामी भावनामा होइन, बजेट संरचना, खर्च प्रणाली र भू राजनीतिक यथार्थका आधारमा यो विषय चिरफार गर्नेछौँ। सुरुमा 8 अर्बको तथ्य के हो? सबैभन्दा पहिले तथ्य स्पष्ट गरौँ। भारतीय सरकारले आगामी आर्थिक वर्षको केन्द्रीय बजेटमा नेपालका लागि 8 अर्ब विकास सहायता छुट्याएको छ। यो रकम अघिल्लो वर्षभन्दा 1 खर्ब बढी हो। भारतको एक्सटर्नल शीर्षक अन्तर्गत यो रकमलाई राखिएको छ। तर यहाँ एउटा कुरा अत्यन्त महत्त्वपूर्ण छ, यो रकम नेपालको बजेटमा जाँदैन। नेपाल सरकारले यो पैसा हातमा पाउँदैन, भारत आफैले यो पैसा खर्च गर्छ। अर्थात् नेपालका लागि भनेर छुट्याइएको बजेट नेपालको नियन्त्रणमा हुँदैन। यहीँबाट वास्तविक प्रश्न सुरु हुन्छ, भारत त आफैले खर्च गर्ने बजेटमा नेपालका लागि शीर्षक किन राख्यो? यदि भारतले पैसा आफै खर्च गर्छ भने किन बजेटमा नेपालका लागि भनेर लेखिन्छ? यसको उत्तर सरल छैन, तर गहिरो छ। पहिलो स्वार्थ, कूटनीतिक वैधता। यदि भारत खुला रूपमा यो हाम्रो सुरक्षाका लागि सीमामा बनाइने संरचनाका लागि छुट्याइएको बजेट हो भन्छ भने अन्तर्राष्ट्रिय आलोचना हुन्छ, विस्तारवादी आरोप लाग्छ, नेपालभित्र विरोध चर्किन्छ। तर जब भारत यो नेपालका लागि विकास सहायता हो भनेर भन्छ भने त्यसले आलोचना कम गर्छ, विरोध कम गर्छ, भारतलाई सहयोगी छिमेकी देखाउँछ। नाम नेपालको, नियन्त्रण भारतको, यो कूटनीतिक आवरण हो। दोस्रो स्वार्थ, भू रणनीतिक नियन्त्रण। नेपाल भारतका लागि केवल छिमेकी होइन, चीन र भारत बीचको भू रणनीतिक बफर हो, उत्तरतर्फको सुरक्षा ढाल हो। भारत किन सीमा क्षेत्रमा सडक बनाउन चाहन्छ, पुल बनाउन चाहन्छ, बाढी नियन्त्रण संरचना बनाउन चाहन्छ, प्रशासनिक पहुँच राख्न चाहन्छ? किनकि यी संरचनाले सेनाको आगमन सजिलो बनाउँछ, सीमामा नियन्त्रण बलियो बनाउँछ, रणनीतिक जोखिम घटाउँछ। यदि यी सबै नेपालको बजेटबाट नेपालको डिजाइनमा र नेपालको प्राथमिकतामा बन्यो भने भारतले नियन्त्रण गुमाउँछ। त्यसैले भारत खर्च गर्छ तर नेपालका नाममा। तेस्रो स्वार्थ, चीनको प्रभाव रोक्ने खेल। यो विषय धेरैलाई असहज लाग्न सक्छ, तर सत्य यही हो। भारतको मुख्य चिन्ता नेपालमा चीनको बढ्दो प्रभाव हो। चीन नेपालमा सडक बनाउँछ, विमानस्थल बनाउँछ, ऊर्जा परियोजना ल्याउँछ। त्यसैले भारत पनि आफू देखिन खोज्छ, त्यसका लागि परियोजना देखाउँछ, बजेटमा नेपाललाई प्राथमिकता दिएको देखाउँछ। नेपालका नाममा बजेट राख्नु भनेको नेपालमा भारत सक्रिय छ भन्ने सन्देश दिनु हो। यो विकास होइन, प्रभावको प्रतिस्पर्धा हो। चौथो स्वार्थ, नदी र बाढी नियन्त्रण। 8 अर्ब मध्ये झन्डै सबै रकम बाढी व्यवस्थापन र सीमा क्षेत्र परियोजनामा जान्छ। कोशी, गण्डकी, महाकाली यी नदी नेपालमा जन्मिन्छन् तर भारतमा गएर विलय हुन्छन्। भारतको प्राथमिकता पानी नेपालमै रोकियोस्, बाढी भारतमा नआओस् भन्ने हो। त्यसैले भारत बाँध बनाउँछ, सीमामा तटबन्ध बनाउँछ, संरचना बनाउँछ। सबै भारतको सुरक्षालाई केन्द्रमा राखेर डिजाइन गरिन्छ र सोही बमोजिम भौतिक पूर्वाधार निर्माण गरिन्छ। नेपाललाई फाइदा भए राम्रो, नभए पनि भारतको चिन्ता होइन। पाँचौं स्वार्थ, आर्थिक फाइदा भारतलाई। अब सबैभन्दा स्पष्ट कुरा, नेपालका लागि छुट्याइएको बजेट भारतीय कम्पनीले ठेक्का पाउँछन्, सामग्री भारतबाट आउँछ, प्राविधिक भारतीय हुन्छन्, परामर्शदाता भारतीय हुन्छन्। भारतबाट आएको पैसा फेरि भारतमै जान्छ। यसलाई टाइड एड भनिन्छ, अर्थात् शर्तसहितको सहायता भनिन्छ। यसरी निर्माण गरिएको भौतिक निर्माणबाट नेपालले संरचना पाउँछ तर नाफा पाउँदैन। छैटौँ स्वार्थ, नेपालभित्र राजनीतिक प्रभाव। जहाँ भारतले विद्यालय बनाउँछ, अस्पताल बनाउँछ, सडक बनाउँछ, त्यहाँ स्थानीय राजनीति भारतको पहुँच बढ्छ, प्रभावशाली समूह भारत मैत्री बन्छन्, निर्णय प्रक्रियामा नेपाल नरम हुन्छ र भारतको दबाव सिर्जना हुन्छ। विकास परियोजनाका दृष्टिले कूटनीतिक हतियार बन्छ। नेपालका सञ्चार माध्यम किन मौन? अब आत्मआलोचना गरौँ। नेपालका धेरै मिडियाले 8 अर्ब सहयोग हेडलाइन बनाएर समाचार तयार बनाए, तर खर्च प्रणाली सोधेनन्, नियन्त्रण कसको भनेर प्रश्न उठाएका छैनन्। किन? तर मिडियाको काम प्रचार होइन, प्रश्न गर्ने हो। यस काममा नेपालका मिडियाहरू चुकेको हो कि भन्ने आम मानिसको मनमा वर्षौंदेखि पर्दै आएको छ। भारतको स्वार्थ मात्र दोषी होइन, नेपालको पनि यसमा कमजोर छ, किनकि नेपालले कमजोर संस्थागत क्षमता विकास गरिरहेको छ, ढिला ढिलो परियोजनाहरू निर्माण गरिरहेको छ, पारदर्शिताहरूको अभाव खड्किरहेको छ, स्पष्ट कूटनीति दृष्टिकोणको कमी भएको छ। यदि नेपाल बलियो हुन्थ्यो भने भारतबाट आउने परियोजनामा नेतृत्व लिन्थ्यो, शर्तमा कुरा गर्थ्यो र आवाज उठाउँथ्यो र आफू अनुकूल प्रयोग गर्थ्यो र नियन्त्रण बाँडिन्थ्यो। तर अहिले भारतबाट आउने यस्ता सहायतालाई नेपाल स्वीकार गर्छ, भारतीय डिजाइनलाई इन्कार गर्न सक्दैन। अब अन्त्यमा प्रश्न स्पष्ट पारौँ, भारतले नेपालका लागि बजेट राख्नु मित्रता मात्र होइन, रणनीति हो, स्वार्थ हो, शक्ति राजनीति हो। नेपालले भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ, तर त्यो सम्बन्ध आत्मसम्मानमा आधारित हुनुपर्छ, प्रश्न उठाउन सक्ने हुनुपर्छ, सम्मानमा आधारित हुनुपर्छ। नत्र आज 8 अर्बको सहयोग भोलि नीतिगत निर्भरता बन्न सक्छ, जुन विगतका केही वर्ष अघिदेखि हुँदै आएको छ भने व्यापक आलोचना हुने गरेको छ। अहिले पनि भारतले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक क्षेत्रमा सूक्ष्म हस्तक्षेप गर्दै आएको छ। भारतले नेपालका लागि भनेर छुट्याएको बजेटबाट गरिएका विकास परियोजनाले केही फाइदा दिएको भए पनि व्यवहारमा नेपाली समाज, अर्थतन्त्र, वातावरण र सार्वभौमिकतामा गम्भीर नकारात्मक असर परेका धेरै ठोस उदाहरणहरू छन्। विकासको नाममा भारतले छुट्याइएको बजेटमा नेपालीले मूल्य तिरिरहेका छन्। आजको अन्तिम प्रश्न तपाईँलाई, सहयोगको नाममा नियन्त्रण स्वीकार्य छ कि अब नेपालले धन्यवादसँगै शर्त पनि राख्नुपर्छ? कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्। यस्ता कुरा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।